नमस्ते है, फेरि पनि मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई है। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनुहोस् होला है। अनि आज चाहिँ गाइस मैले भ्लग बनाइनँ है, आज चाहिँ म सानो भिडियो लिएर आएको छु हजुरहरूसँग है। सानो एकदमै तपाईँहरूले, आशा छ तपाईँहरूले यो भिडियो हेरेर सपोर्ट गरिदिनुहुन्छ है। उहाँहरूलाई अलिअलि, बेसी नभए पनि अलिअलि भए पनि है सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ है। आशा गर्दै है हजुरहरू सामु भिडियो एउटा ल्याइरहेको छु है। सो गाइस, यो भिडियो चाहिँ प्लिज स्किप नगरिकन हेरिदिनुहोस् होला एकदमै है, एकदमै भन्दा एकदमै स्किप नगरिकन हेरिदिनुहोस् होला। फुल जानकारी उसको एउटा सानो भिडियो लिएर अब तपाईँलाई म साइडमा पनि देखाइदिन्छु, त्यो भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ के कसो भएको है। अन्त एकदमै म आशा गर्दछु हजुरहरूले यो भिडियो हेरेर है सपोर्ट गरिदिनुहुन्छ है, जति सक्दो सेयर पनि गरिदिनुहोस् होला है। अब सक्नेहरूले है, अब कति अब सक्नु नसक्यो भने पनि अब कति सक्नुहुन्न, नसक्ने भए पनि अब है, नसके भए पनि अलिअलि भए पनि है यस्तो सपोर्ट गरिदिनुहोस् होला। एकदमै एकदमै त्यो अब यस्तो घटना चाहिँ जसको पनि हुन्छ क्या, अब जसको पनि त्यो यहाँ होइन, उनीहरूको घटना भए हाम्रो हुँदैन, त्यस्तो हुँदैन। यो चाहिँ जसको पनि घरमा घट्न सक्छ होइन। त्यही भएर एकदमै अहिले अब यस्तो अर्का परिरहेको बेलामा यसो अलिकति भए पनि सपोर्ट गर्नु पायो भने एकदमै ठुलो गर्वको कुरा होइन। अन्त त्यो नानी चाहिँ अलिक क्रिटिकल कन्डिसनमा अहिले हस्पिटलमा छ है। अन्त उसको लागि चाहिँ अब छिट्टो चाँडैभन्दा चाँडै उयो गर्नु भन्दैछ, अपरेसन गर्नु भन्दैछ। त्यसको लागि अलिकति पैसाको जरुरत भन्दा पनि धेरै 2-3 लाख जस्तो अपरेसनमा बताएको रहेछ है। अन्त त्यति लाग्छ भन्दैछ अपरेसन गर्नु मात्रै। अब सायद अपरेसन गर्नु हस्पिटल खर्च गरेर धेरै लाग्ने रहेछ। अन्त त्यही भएर चाहिँ मैले हजुरहरूसँग यो भिडियो सेयर गर्न गइरहेको छु, हेरिदिनुहोस् होला है। अनि सपोर्ट गरिदिनुहोस् है। त्यो हाम्रै गाउँमा घटेको घटना, नानी है, बिचरा आफ्नो नानीहरू जस्तै हो होइन। त्यही भएर मलाई एकदमै हामीलाई, हामी वरिपरिको मान्छेहरू एकदमै सुर्ता एकदमै अब हुन्छ नि अब है, आफ्नो नानीहरू कस्तो हुन्छ है बिमारीहरू हुँदा ओर्दा है। यस्तो चाहिँ कसैको पनि नहोस् क्या, यस्तो चाहिँ अब दुश्मनको पनि नहोस्, यस्तो चाहिँ भन्छु क्या म। तपाईँहरूले यो भिडियो हेरेर थाहा पाइहाल्नुहुन्छ है। यो चाहिँ हाम्रो गाउँमा आफ्नै सन्तान है, हाम्रै सन्तान हो, दाजु भाउजू, उसको नानी बिमार भइरहेछ है। दुईवटा नानी बिमार भएको, एकजना नानीको त हिजो अस्ति अपरेसन भएर पनि सक्सेस भइरहेछ, ऊ ठिकै छ अहिले अलिक भए पनि होइन। अर्को नानीको चाहिँ एकदम फिलहालमा अब उसको चाहिँ अलिकति फ्यामिली अलिकति है कन्डिसन त्यस्तै छ र त्यही भएर हजुरहरूसँग यो भिडियो लिएर आएको छु है।
नमस्ते तपाईँहरू सबैजनालाई। मैले यो भिडियो बनाइरहेको छु कि मेरो नानी बिमार छ। मेरो नानीको चाहिँ मेन कुरा घरमा हुँदाखेरि चाहिँ सानो एउटा लडेर यस्तो दाँतको यस्तोपट्टि चाहिँ ठोकाएको थियो। त्यसले गर्दाखेरि दाँत दुख्यो दुख्यो भन्नु थाल्यो। त्यहाँबाट के भयो भन्दाखेरि हामीले जोरथाङ पनि लग्यौँ। जोरथाङ पनि लाँदाखेरि दाँत ठोकेर यहाँनिर गिर्खा उठेको भन्यो डक्टरले। त्यहाँदेखि आयौँ, त्यहाँदेखि दबाईहरू दियो। त्यहाँदेखि दबाईहरू दिएपछि चाहिँ सिधै हामीले त्यो दबाईलाई ट्रिटमेन्ट गऱ्यौँ नानीलाई। त्यो दबाईले पनि जाति भएन, नानी दिनदिनै कमजोर हुन थाल्यो। त्यसले गर्दा फेरि हामीले दार्जिलिङ ल्यायौँ। दार्जिलिङ नितु शर्मालाई देखायौँ। नितु शर्माले हेऱ्यो अनि दाँत ठोकेको थियो डक्टर, यस्तो यस्तो भएको थियो। अन्त के भएको यो चाहिँ एकताल तपाईँले हेर्नुहोस् न भनेर हामीले दिँदाखेरि दाँतले गर्दा नै यहाँभित्र नसोलाई उयो भयो, त्यसले गर्दा नानी कमजोरी भएको, यो दबाई लानुहोस्, यो दबाई लगेर ठिक हुन्छ भनेर भन्नुभयो। त्यहाँदेखि हामीले घर फेरि गयौँ। घर जाँदाखेरि 2-3 दिन हामीले फेरि याद गऱ्यौँ। 2-3 दिन याद गर्दाखेरि भएन। त्यहाँबाट झन् साह्रो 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 हुन थाल्यो नानी। अनि त्यसले गर्दा हामीले सिधै रातारात यहाँ हामीले इडेन हस्पिटलमा ल्यायौँ, एडमिट गरायौँ राति 11 बजीतिर। त्यहाँबाट सिटी स्क्यानिङ गरायौँ। सिटी स्क्यानिङ गराउँदाखेरि नानीको ब्रेन टिबीको उयो आयो, रिपोर्ट आयो, ब्रेन टिबी पनि भयो अनि यस्तो साइडमा इन्फेक्सन पनि भएको छ भनेर भन्यो। अन्त हामीले सोध्यौँ डक्टरलाई, यहीँ जाति हुन्छ कि उयो के तलै लानुपर्छ भनेर भन्यौँ डक्टरलाई। अनि डक्टरले भन्नुभयो, यहीँ जाति हुन्छ, किन लानुहुन्छ ओह्रालो भनेर भन्नुभयो। त्यसले गर्दाखेरि हामीले ती ट्रिटमेन्ट गऱ्यौँ। हामीले ट्रिटमेन्ट 5 दिनको उयो दिएको थियो, 5 दिनसम्म जाति हुन्छ नानी भनेर भन्नुभयो। त्यहाँ 5 दिनसम्म टिबीको ट्रिटमेन्ट गऱ्यौँ हामीले, राम्रोसँगले गऱ्यौँ। त्यहाँदेखि गर्दाखेरि नानीले टाउको दुख्नु थाल्यो भन्यो, 5 दिन बाददेखि टाउको दुख्नु थाल्यो भन्यो। त्यहाँदेखि हामीले डक्टरलाई टाउको दुख्नु थाल्यो अरे नानीको भन्यो। अनि एकताल एमआरआई गराएर ल्याउनुपर्छ, एमआरआई गरेर चाहिँ यहाँ एमआरआई गर्ने छैन, तल सिलगढी नै लानुपर्छ, एमआरआई गराउनुपर्छ, एमआरआई गरेर त्यहाँकै डक्टरलाई एकताल चेकअप गराउनु भनेर हामीलाई माथिबाट रेफर कागज बनाइदियो। हामीले सिधै सिलगढी ल्यायौँ। हिजो अस्तिको दिन ल्यायौँ सिलगढी। सिलगढी ल्याउँदाखेरि हामीले एमआरआई गरेर देखाउँदाखेरि चाहिँ नानीको चाहिँ टाउकोमा खुन पानीले सबै भरिसकेको छ। नानीलाई किन रिस्क, यस्तो रिस्कीमा राखेको, लास्ट कन्डिसन पुगिसकेको छ नानी भनेर भन्नुभयो। हामीलाई गाली पनि गर्नुभयो। त्यसैले गाली पनि गर्नुभयो। त्यहाँबाट हामीले त्यहाँबाट अब नानी लास्ट कन्डिसन छ, अब यो गभर्मेन्ट हस्पिटलमा देखाएर केही फाइदै छैन भनेर भन्नुभयो। त्यसले गर्दा अब के गर्नुपर्छ डक्टर भनेर भन्यौँ हामीले। अन्त प्राइभेट हस्पिटलमा छिटछिटो गरेर आइसियुमा हालेर चाहिँ उसको चेकअप गर्नुपर्छ भनेर भन्नुभयो। त्यहाँदेखि छिटछिटो गरेर हामीले सोध्यौँ, अब हामी एउटा मिडल क्लास फ्यामिली हो, हामी त्यत्रो त्यत्रो रकम त निकाल्नु सक्दैनौँ, तर पनि अब एउटा आँटले गर्दाखेरि, नानीलाई जाति बनाउने कोसिसले गर्दाखेरि हामीले एउटा आँट लिएर, हिम्मत लिएर काम गऱ्यौँ। अनि दिनको 8000 रुपियाँ लाग्छ, दिनको 8000 रुपियाँ लाग्छ बेड चार्जहरू। अनि त्यसमा दबाई पानी चाहिँ आफ्नै हो, आफ्नै खर्चले गर्नुपर्ने भनेर भन्नुभयो। त्यहाँदेखि हामीले एडमिट गरायौँ। त्यहाँदेखि एडमिट गराउँदाखेरि डक्टरले त्यसको भोलिपल्ट भन्नुभयो, अब आज जस्तो एडमिट गऱ्यौँ, भोलिपल्ट भन्नुभयो डक्टरले, नानीको पुरै पानीले भरिसकेको छ, अब नानी बोलेको पनि छैन हिजो, अब भोलिदेखि चाहिँ आँखा पनि बन्द हुन्छ तपाईँहरूको, रिस्क छ, पानी निकाल्नु पनि टाउकोबाट रिस्क छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डक्टरले। अनि अपरेसन गर्दा कति खर्च हुन्छ भनेर हामीले सोध्यौँ। अपरेसन गर्दाखेरि त्यही 2.5-3 लाख जस्तो चाहिँ खर्च हुन्छ तिमीहरूको, अनि छिटछिटो गर्नुपर्छ अपरेसन चाहिँ, ढिलो गर्नु हुँदैन भनेर भन्नुभएको छ। अनि त्यसले गर्दाखेरि हामीले सोच्यौँ, अब हामी पनि त अब त्यत्रो रकम निकालेर त अब हामी पनि त्यस्तै हो, अब काम कुरो छैन, केही छैन, तर पनि अब हामीले एउटा आँट गरेर अब सबैको सहयोगको खाँचो छ मलाई। अब आधी पैसा मैले सबै उयो गरिसकेँ, तर पनि अब तपाईँहरूले केही साथ दिनुहुन्छ कि भन्ने धेरै आशा लिएको छु। अनि तपाईँहरूले उयो गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ कि भनेर मैले आशा राखेको छु। अन्त फर्स्ट चाहिँ अब 60,000 जस्तो डिपोजिट गर्नुपर्छ, अनि डिस्चार्ज भएको बेलामा चाहिँ सबै उयो गर्नुपर्छ भन्दैछ, के अरे, खर्च पानी कति भएको छ त्यो चाहिँ डिस्चार्ज भएको बेलामा पे गर्नुपर्छ भनेर भन्नुभएको छ। अनि त्यसैले साथ दिनुहुन्छ भनेर चाहिँ तपाईँहरूलाई धेरै आश गरेको छु। त्यसैले मैले यो भिडियो बनाइरहेको छु। धन्यवाद।
यो भिडियो अब मैले बनायो है, अब नराम्रो मान्छेले सोच्नेले सोच्छ होला कि अब यो भिडियो बनाएर अब उयो हुनुको लागि भनेर बनाएको होला भनेर बनाएको, अनि त्यही अब सोच्नेले सोच्छ सोच्छ है नि, तर प्लिज अनुहार चाहिँ त्यस्तो केही नसोच्नु होला है। म जति सक्दो म चाहिँ उनीहरूलाई अलिअलि भए पनि है, हेल्प भयो अलिअलि गर्दा पनि एकदम अलिकति धेरै हेल्प हुन्छ नि त है उनीहरूलाई। बिचरा कस्तो अहिले कस्तो अवस्था परिरहेछ बिचरा, उनी हाम्रो लागि परेको आफ्नो जस्तै परेको जस्तै हो होइन। अन्त त्यही भएर पनि म एकदम यो भिडियो बनाउनु एकदमै बाध्य है, जरुरी छ है भनेर चाहिँ मैले यो भिडियो बनाएर हालेको छु है। सो गाइस है, हजुरहरू यो भिडियो हेरेर एकदमै सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै आशा गर्दछु है।